झन्झनमा पस्दिनँ, मलाई लास्टै तनाव भयो भनेर मैले दिपालाई चाहिँ पठाएको थिएँ आइडी र पासपोर्ट चाहिँ। अनि अहिले त्यही धम्की दिए मलाई, त्यसलाई कसले पठायो माग त तिमीले त्यो आइडी र पासपोर्ट मलाई केही फरक पर्दैन, नागरिकता छ जाऊ, उयो पारामासँग फोटो छ अनि मेरो साथीसँग म नागरिकता छ, नागरिकता लिएर जान्छौ भने नि जाऊ, केही फरक पर्दैन मलाई। नआउनु दिदी, म कसैलाई तान्दिनँ अहिले, म त्यसलाई त्यही राँडीलाई मात्र ठोकिरहन्छु। तपाईँहरूसँग गुहार माग्न गएँ होइन, तपाईँहरूसँग गरेँ होइन, मेन त्यही हो। म अरू तपाईँहरू लडाइँहरू तपाईँहरू लड्नु मैले हिजै भनेको छु, यो बिचमा कुमार र मलाई कहीँ पनि नपार्नु। अब सिधा कुरा, मैले सबैको च्याट सबैको म्यासेज देखिसकेँ, यो बिचमा मलाई र कुमारलाई नपार्नु होइन, यो बिचमा होइन मलाई भन्नु। कुमारले केही पनि गरेको हुन्न। अस्ति भिडियो नि मैले हालेको दिदी कुमारको आइडीबाट, कुमारको आइडी होइन मेरै आइडी हो, कुमार भनेर मैले नाम मात्र चेन्ज गरेको थिएँ, तर त गलत भएर तपाईँले उसलाई गाली गर्नुभयो, उसलाई केही पनि नभन्नु, उसको नामै लिएर केही नभन्नु होइन। म लडाइँ गर्छु, मलाई भन्नु, जे भन्नु मन लाग्छ मलाई भन्नु। मैले भने नि मुखामा पानी, म हेर्नु यहाँ मलाई कति गाह्रो भएछ, मैले पानी खाएको छैन, मैले हालेको हो, तपाईँ बोल्नुभयो अनि मैले हालिदिएको भिडियो पनि मैले अरूलाई पठाउन लागेर दिपाले भन्नु, दिपाले दिएको पनि होइन, म रिजाम जे कसम खा भन्ने खानुहुन्छ उसले दिएको पनि होइन, मलाई अरूले नै पठाएर होइन उसबाटै तानेर मैले हालेको हो। जे गर्नुहुन्छ मसँग लड्नुहुन्छ मसँग लड्नु, तर उसलाई बिचमा उसको नामै नलिदिनु कसैले पनि, उसलाई बिचमै नपार्नु। मलाई हिजोदेखि मैले केही खाएको पनि छैन, मलाई गाह्रो पनि भइरहेछ, म बोल्दैन थिएँ, म त ड्युटी जान सक्दिनँ भनेर म्यासेज गर्न मात्र लागेको थिएँ, गाह्रो भएर एकदम खलखल पसिना आएर च्याट गरिदिँदैछ, धम्की दिँदै रहेछ, तेरा धम्कीदेखि डराउँछु अनि छिछि भिखारी रे त जस्तो पर्चुकालमा दुनियाँसँग उता नपरेर म थाहा छैन तेरो पर्चुकालका मान्छेले मलाई 5 जनाले मेसेज गरिरहनु, अहिले 5 जनाले मेसेन्जरमा अहिले टोइलेट गएको 5 जनाले मलाई मेसेज गरिरहनु, बुझिस्? मैले तिमीलाई पहिल्यै भनेको थिएन, पहिले भनेको थिएन भनेर मलाई 5 जनाले भनिसके। तँलाई थाहा पनि छ होला, तँलाई घरमै गएर कुट्ने कतिजना थिए, पसलमा गएर कुट्ने कतिजना थिए। आनन्दले बसेको मान्छे धम्की दिँदिरहेछ, अनि अझ पारो आमालाई उचाल्दैछ, बेइज्जत भइसकिहाल्यो, नडराउनुहोस् म बोल्छु भनेर स्क्रिनसट आएको छ यहाँ मलाई। पारो आमाले फेरि कताबाट स्क्रिनसट गर्न नजानेर होला मेसेज आदि आयो यता, मेरो स्क्रिनसट गरेका त्यसको स्क्रिनसट आयो क्या, आधी आधी मेरो आधी उसको आयो क्या, थाहा छैन मलाई। म रिजम हो, म अहिले पठाइदिन्छु, मलाई झुट बोल्ने यहीँ राख भनेर राखिदिन्छु, यहाँ हेर्ने, यहाँ हेर्ने, म राख भनेर राखिदिन्छु न।
त्यो त गर्नु।
मैले आमा भनेर अझै पनि सम्मान गरिरहेको छु, भित्रभित्र गेम नखेल्नुहोस्, मैले भन्दैछु तपाईँसँग लिनदिन हो, तपाईँसँग सबै कुरा छ, हातमा सबै कुरा परिसकेको छ, खलास। अनि तपाईँले मलाई भन्ने हो म्यासेज गरेर, त्यो राँडीलाई होइन, बुझ्नुभयो? मैले कसैको पानी पनि खाएको छैन। त्यो एउटा बर्थडे गिफ्ट दिनुभएको छ, त्यो पनि दियो भन्नु भने दिन्छु म। तर के अरे तपाईँ आफै चिनिन आउनुभएको छोरी भनेर मैले चिनेको पनि होइन, अनि तपाईँ आफै भित्रभित्र गएर त नभन्नु। अझ बेइज्जत भइहाल्यो। यहाँ हेर्नु है, म तपाईँलाई पठाइदिन्छु के म्यासेज आमाले स्क्रिनसट गर्न नजानिकन होला होइन, च्याट गर्दै रहेछन् क्यारे उहीसँग, नेपाली टाइपिङ थियो तल, तल नेपाली टाइपिङ, त्यहाँबाट मेरो स्क्रिनसट, त्यहाँबाट त्यो राँडीको म्यासेज क्या, चारवटा लस्करै आएको, कसरी स्क्रिनसट भयो त्यो थाहा भएन। हो आफ्नाले रहेछन्, एउटा भन्दै थियो फेरि एउटा भत्ता फेरि बाकसमा आउँछ भन्छ है मुर्दा, तँ चाहिँ बाकसमा जाने बेला भइछस्, तँ चाहिँ पशुपति जाने बेला भइछस्, म जान्न। मैले भने नि, मैले हिजो आफ्नो सुरुमा म आफ्नो तालमा रुँदै कसै पनि छोरीचेली नमर, म पहिल्यै मर्ने मान्छे, म अब चाहिँ त्यस्तो कदम चाल्दिनँ भनेको त सुनेर बसिस् भत्तुवा फेरि तँ पनि मुला। अनि के भयो, अनि के भनिस् रे घरमा गएर आमालाई
आमालाई पनि का*ट्छु अरे।
का*ट्छु अरे, त खातेले पाएको होस् काट्न भतुवा।
छोड ए छोड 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 नभन।
तैँले जन्माएको छोराछोरीलाई त काट्न मिल्दैन, तैँले आमाले जन्माएको त काट्न मिल्छ मुला भतुवा। बोल्न जान्छस्,
सधैँ यस्तो बोलिराख्दा भोलि जम्का भेट भयो भने के होला भने क्या।
छु*री हानेर मारिदिन्छु त्यसलाई त म त, मरिजाउँ।
म कस्तो भनेर त खातेलाई राम्रोसँग राख्छ, तँलाई चाहिँ छु*री हानेर मार्छु म, जति बोल्छस् नि। ए जीवनलाई केस गर्न लाउन् कि जसिकेलाई गर्न लाउन् कि, त्यो यहाँ अरूको कुरा नगर्नु क्या। मैले यहाँ पोर्चुगलको ढुङ्गी मातालाई गरेको हो। वार्निङ आयो,
ओके किन गर?
वार्निङ आयो मेरो, रिपोर्ट हानेर मरेको हुन्छ अहिले।
ओके गर।
देवीका तिमी रिसाएर बोलेको कि हाँसी खुसी भएर बोलेको पत्ता लुते परेर त पहिल्यैदेखि देख्नु भएको त, अनि हाँसेर बोलेको खुसी भएर बोलेको मलाई सन्चो छैन क्या। हेर न मुख प्याक प्याक भइछ क्या, मलाई गाह्रो भइछ क्या। म उठ्नु पऱ्यो भनेको म्यासेज देख्छु, फेरि उठ्नु पऱ्यो भन्छु, फेरि म्यासेज देख्छु। तिनजना बाकसमा दिपा, देवीका, कुमार बाकसमा आउँछ भन्दै थियो,
हस् हस्,
भन्दै थियो, भन्दै थियो हिजो तिनजना बाकसमा आउँदैछन् भनेर सुन्दै थिएँ मैले।
पाथी बारमा आउँछ, पाथी बारमा त तिमी जानु भन।
थाहा छैन के अरे मन्जु दिदी, तपाईँले पनि अब दिपालाई भन्नुभएको छ, त्यति पनि होइन होइन, अरू नै छन् यहाँ भिलेन खेल्ने हो। तपाईँहरूसँग दुश्मनी भयो होला, तपाईँसँग लडाइँ झगडा भयो होला होइन। देवीका तिमी पहिलाभन्दा कालो कसरी भयो भन्छ बिन्दाले। म बिरामी छु क्या आज, सन्चो छैन। हरेक कुराहरू तपाईँहरूको के के हो भित्री कुरा त्यो थाहा भएन, तर यहाँ आइकन तपाईँलाई चाहिँ त्यही एकचोटि करायो, एकचोटि भुक्यो होइन, त्यहाँदेखि चाहिँ नराम्रो भनेको छैन है, मैले झुट बोल्दिनँ होइन। त्यो नराम्रो कुराहरू तपाईँको गरेकै छैन, अरूले नै हो, अरूले नै यहाँ के अरू नै छन् यहाँ भित्र। घर नै कसको त अब तपाईँहरूको के के हो त थाहा भएन दिदी मलाई होइन। मलाई यहाँ म्यासेज आएको भएर म बोलेको हो। ढोङ्गी माताले तपाईँलाई के म्यासेज गरी केही भनी होली, मेरो विषयमा चाहिँ भनिनँ। दिपाको सब म्यासेज गर्ने पठाउने मान्छेले दिपाले सुलसुल गरेको पठाउने भनेर पठाइसकेपछि मेरो चाहिँ पठाइन, म त गर्दै पो, म त केही गर्दै गर्दिनँ हो, मैले चाहिँ भनेको हो।
अनि यो टिकटकको रमाइलो कहिले सकिन्छ भने?
म चुप लागिबसेको थिएँ त, किन च्यालेन्ज दिएँ त, च्यालेन्ज पुरा गर भन्नलाई बसेको नि त। उहाँ
त्यो अब सोसियल मिडियामा आएर च्यालेन्ज गर्ने होइन नि, कानुन
उसले सोसियल मिडिया अघि अहिले आमालाई त्यो आमाको लाइफमा गएर कानुनमा आइज भनेको त, कानुन प्रक्रियाबाट त आइज भनेको नि।
प्रक्रियाबाट आइज भनौँ भनौँ नि त।
कति न मान्छे न मारेर अत्याचार, मान्छे एउटा मान्छेसँग लु म बसेँ एउटा पोइ बनाएर अत्याचार पनि गर्नु हुँदैन यार मान्छेले। भोलि मेरो जिन्दगी राम्रो भयो हुन्छ नभए हुँदैन, त्यो मेरो लाइफको कुरा हो, मेरो मर्जी हो। छोरी मान्छेको कहाँ सबै के अरे नमरुन्जेलसम्म सबै ऊ हुन्छ भनेर कसले थाहा र, थाहा छैन नि।